नमस्कार है सबैजनालाई। आज चाहिँ हामीले सानो सानो बाबु बहिनी बाबु नानीहरूलाई चाहिँ यो पेपर क्राफ्टबाट चाहिँ पेपरबाट यो सानो सानो चाहिँ यो सर्ट बनाउने, पेपर क्राफ्टबाट चाहिँ सर्ट बनाउने आइडिया सिकाइदिइरहेछौँ। पहिला सुरुमा चाहिँ यस्तो पेपर लेख्ने र बिचबाट फोल्ड गर्ने, अनि त्यसलाई बराबर हुने गरी चाहिँ फेरि हामीले दुई साइडबाट चाहिँ त्यसरी यसरी नै अब हामीले त्यसलाई चाहिँ फिक्स फोल्ड गर्छौँ। अनि फोल्ड गरिसकेपछिपट्टि यसलाई दुई साइडबाट नै बराबर हुने गरी बिचबाट यसरी फोल्ड गर्ने, अनि यसलाई चाहिँ यसरी सिधा चाहिँ नङले प्रेस गरेर त्यसलाई चाहिँ त्यही सेपमा बसोस् भनेर चाहिँ हामीले यसरी प्रेस गर्ने। अनि यो भइसकेपछि चाहिँ हामीले अब यसलाई चाहिँ यो बाहुलाको लागि चाहिँ सर्टको बाहुलाको लागि चाहिँ बराबर तरिकाले बिचमा सेन्टर राखेर चाहिँ फेरि त्यसरी फोल्ड गरेर अनि हातको नङ युज गरेर प्रेस गरेर त्यसलाई चाहिँ फिक्स गरिदिने। अब यसलाई यो चाहिँ लगभग बराबर बराबर भइसक्यो, थोरै डिफ्रेन्ट भएछ, तर केही फरक पर्दैन, थोरै मिलाउन मिल्छ। यो फेरि बनिसकेपछि सानो बाबुहरूलाई चाहिँ खेलाउनलाई अनि त्यसपछि चाहिँ खाली टाइममा बसेको बेलामा ठिक हुन्छ यो चाहिँ। अब यसलाई फेरि त्यो कलरको लागि चाहिँ हामीले त्यो पछाडिबाट अब फेरि यसलाई अब थोरै फोल्ड गर्छौँ हामीले कलरको साइज निक्लिने गरी। यसलाई बराबर राखेर सिधा राखेर यसलाई फोल्ड गरियो। अनि यसलाई फेरि पछाडिबाट कलरको सेप दिने हामीले। अब त्यसलाई हल्का उस गर्ने र सिधा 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 राखेर बिचमा सेन्टर आउने गरी यसलाई नङले फेरि त्यसलाई पनि प्रेस गरेर फिक्स गरिदिने। यो चाहिँ मैले पनि भर्खर फर्स्ट टाइम गराइदिएको यो चाहिँ। यसलाई चाहिँ अब बराबर राखेर बिचमा ठ्याक्क त्यो अगाडिपट्टि निक्लेको सिङ्गल पेपरलाई चाहिँ त्यहाँ बिचमा सेन्टर पर्ने गरी राखेर अनि यसलाई प्रेस गरिदिने अब फेरि सबैतिरबाट। अनि हेर्नु त कति राम्रो सर्ट बनेछ। ल सबैजनाले चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु है, अनि सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु। म यस्तै अरू भिडियोहरू बनाएर लिएर आइदिइराख्छु तपाईँहरूको बाबु नानीहरूलाई, सानो सानो बाबुहरूलाई। ल bye and thank you very much.